आज चाहिँ 4 महिना बितिसके पछाडि यो अवस्थामा फेला पर्दाखेरि निश्चय नै हामीलाई पनि दुःख छ। लगभग 4 दिनको प्रोसिड्योरबाट चाहिँ यो सफलता मिलेको हामी बुझ्न सक्छौँ।
पनि हामी सँगै रहनु होला। अन्तत बाह्रदशी गाउँपालिका वार्ड नम्बर 5बाट हराइरहेका चाहिँ 21 वर्षीय राजेश हजामको शव चाहिँ यो कुन खोला सर?
बिरिङ खोला 12 7 स्थित।
बिरिङ खोलाको बगरमा बाह्रदशी 7 हो यो।
हजुर
बाह्रदशी 7 स्थित बिरिङ खोलाको चाहिँ बगरमा भेटिएको अवस्था छ। भर्खरै चाहिँ नेपाल प्रहरी को चाहिँ होल युनिट र नेपाल प्रहरीको सम्पूर्ण टोली र स्थानीय सरकारको चाहिँ सहयोगमा र यहाँ हामी धेरै थियौँ मिडियाकर्मीहरू, सबैको यो चाहिँ पर्खाइमा चाहिँ भर्खरै मात्रै चाहिँ राजेश हजामको शवको कङ्कालहरू भेटिएको छ। उत्खनन गर्ने क्रममा जेसिबीले भेटाएको अवस्था छ। हामी चाहिँ स्थानीय पत्रकार हुनुहुन्छ, कन्काई अनलाइन चाहिँ टेलिभिजनको चाहिँ पत्रकार हुनुहुन्छ, जनक सर हुनुहुन्छ। हामी चाहिँ रिपोर्टिङमा चाहिँ अस्तिदेखि नै यहाँ व्यस्त छौँ। उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। हामी सँगै रहन। नमस्ते जनकजी, आरामै हुनुहुन्छ?
नमस्कार सर, एकदम ठिक छु सर।
आज चाहिँ जस्तो 4 महिनाबाट चाहिँ हराइरहेका राजेश हजामको लास चाहिँ यो चाहिँ कुन खोला भन्नुभयो हजुरले?
बिरिङ खोला
बिरिङ खोलाको बगरमा उत्खनन गर्ने क्रममा भेटियो, कङ्कालहरू भेटियो, प्रहरीले अनुसन्धान गरिरहेको छ।
भेटियो। हजुर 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 गरिरहेको छ। हजुर
यसरी यो कङ्कालहरू भेटिन्छ जस्तो लागेको थियो तपाईँलाई?
मलाई चाहिँ लगभगै अब भेटिँदैन होला कि, किनभने अभियुक्तहरूले बयान फेरिरहेका छन्, कहिले घरभित्र, कहिले आँगनमा, कहिले त खोला होइन। लगभग अब भेटिँदैन होला भनेर म चाहिँ लगभग फर्किने क्रममा पनि थिएँ।
आज फर्किने क्रममा मलाई पनि फोन गर्दै हुनुहुन्थ्यो, बिरुजी फर्किनु पर्ला होस् नबसौँ भन्दै हुनुहुन्थ्यो होइन त?
नभन्दा हो, तर अब यो जुन भेटिएको छ यो चाहिँ एउटा सफलता पनि हो होइन।
हो। यो सफलता जस्तो पीडित पक्षलाई पनि एउटा न्याय मिल्यो नि त होइन र? न्याय पनि मिल्यो होइन?
पक्कै पनि, किनभने यति मेहनतका साथ चाडबाडको बेलामा परिवार छटपटाइरहेका छन् होइन।
दसैँको मुखमा होइन? हो त, हो त, हो त, हो त।
पक्कै यसले चाहिँ अब जुन हत्यामा संलग्नहरू थिए होइन, उनीहरूलाई थप अनुसन्धान गर्न र जो पीडित परिवार छन् उनीहरूमा पनि पक्कै केही अब हामीलाई न्याय हुन्छ कि भन्ने कुरालाई सङ्केत गर्छ कि भन्ने लाग्छ मलाई।
जस्तो जनकी यहाँहरूले चाहिँ यो घटना जस्तो हराएको थियो नि, हराएको चाहिँ समय कति समय भएको थियो र कति समय पछाडि चाहिँ यहाँनिर चाहिँ यो सिमल चोकमा चाहिँ कुरा खुस्कियो भन्ने कुरा हामीले बुझ्यौँ।
लगभग अब तपाईँको यहाँ अहिले जुन शव भेटिएको भनेको चाहिँ करिब 5 बजेर त्यही 20 मिनटको समयमा आज बेलुका होइन फेला परेको भनेर अहिले भर्खरै यहाँ जानकारी प्राप्त गऱ्यौँ हामीले प्रहरीबाट। त्यही पनि अब बोन अथवा स्केलेटनहरू फेला परेको छ, त्यसलाई थप आवश्यक प्रक्रिया पुरा गरेर टेस्ट गरेर अनि राजेशकै हो भनेर थप प्रमाणित प्रहरी प्रशासनले आफ्नो ढङ्गले भने गर्ने नै छन् होइन। त्यस्तो अवस्था छ। लगभग 4 दिनको प्रोसिड्योरबाट चाहिँ यो सफलता मिलेको हामी बुझ्न सक्छौँ।
जस्तो राजेशको चाहिँ राजेश हजाम हराइरहेको भनेर चाहिँ तपाईँको मिडियाले पनि अनलाइन टेलिभिजनले पनि सूचना प्रवाह गरेको थियो 4 महिना अगाडि होइन सर?
पक्कै पनि
त्यति बेला तपाईँहरूले चाहिँ परिवारहरू कसरी आउनु भएको थियो? राजेश हजाम हराउँदाखेरि कसरी आउनुभएको थियो परिवारहरू?
परिवारहरू चाहिँ ठ्याक्कै हामीलाई जानकारी नै प्राप्त भयो। तपाईँहरूको अनलाइन मार्फत चाहिँ सम्प्रेषण गरिदिनु होला, जेठ 15 गतेदेखि हराइरहेका छन्, हामी चिन्तित छौँ भनेर निकै रुवाबासी भएको थियो त्यो हराएको भिडियो बनाउँदा पनि। र हामीले उहाँहरूलाई हामी प्रयास गर्नेछौँ, स्थानीय सरकार सबैले प्रयास गर्नेछ, तपाईँहरू नआत्तिनु होला भनेर चाहिँ भनेका
सान्त्वना दिनुभएको थियो।
थियौँ। तर अब विडम्बनाको कुरा, दुःखको कुरा, आज चाहिँ 4 महिना बितिसके पछाडि यो अवस्थामा फेला पर्दाखेरि निश्चय नै हामीलाई पनि दुःख लागेको छ। तर जुन कतै आशै आशमा निराश होइन्छ कि कम्तीमा शव भेटिएदेखि हामीलाई अब मेरो भाइ छैन भन्ने हुन्थ्यो भनेर अघि एकजना दिदीले, जो राजेशका दिदीले भन्नुभयो नि, त्यो कुरा चाहिँ अब एक किसिमको परिवारको लागि चाहिँ कन्फर्मेसन भएको छ होइन, त्यही भन्न चाहन्छु।
जस्तो जनकी अहिले चाहिँ ठ्याक्कै यो शव पनि भेटिएको अवस्था, कङ्कालहरू भेटिएको अवस्था, यहाँ दुर्गन्धहरू अत्यन्तै धेरै चलिरहेको अवस्था छ होइन? अब यो कङ्कालहरू अलि यस्तो त गर्नु ल, यस्तो गर्नु है, यस्तो यो कङ्कालहरू भेटिसकेपछि चाहिँ अब यहाँनिर प्रहरीले अनुसन्धान गर्ने क्रम जारी छ र अब चाहिँ अभियुक्तहरूलाई पनि पक्रिने काम हुन्छ होला होइन?
पक्कै पनि जस्तो जो जो अभियुक्तहरू थिए उनीहरूले भिडियो कल मार्फत चाहिँ यहाँ शव छ भनेर प्रोसिड्योर अगाडि बढाएपछि यो भेटिएको छ अहिले।
ए भनेपछि कहाँनिर रहेछ केही अभियुक्तहरू चाहिँ कता कता रहेछन् लोकेको?
अघि भर्खरै मैले एकजना प्रहरी ज्यूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँले दुबईबाट चाहिँ भिडियो कल मार्फत हामीलाई अन्य परिवारसँग जोडेर चाहिँ जानकारी गराइयो, त्यो आधारमा हामीले प्रोसिड्योर अगाडि बढायौँ, पक्कै हामी सफल हुन्छौँ कि भन्दै हुनुहुन्थ्यो, नभन्दै हजुर हजुर त्यो भएर ठ्याक्कै अहिले यहाँ त्यो भयो होइन।
प्रहरी सरहरूले पनि।
अब यसलाई प्रहरीले अरू थप प्रक्रिया पुरा गरेर चाहिँ सम्भवतः पत्रकार सम्मेलन गरेरै यस विषयलाई अरू जानकारीमूलक बनाउनेछ।
जस्तो राजेश हजामको यो शव चाहिँ खोज्नलाई भेटाउनलाई कति समय लाग्यो विभिन्न सञ्चार माध्यमहरूलाई र उहाँको आफ्ना आफन्तहरूलाई?
पक्कै पनि सर, उनी गत जेठ 15 गतेदेखि हराएका थिए अनि पूर्ण रूपमा 4 महिना बितिसके पछाडि मात्रै यो चाहिँ फेला परेको अवस्था हो।
4 महिना बितिसकेपछि चाहिँ राजेश चाहिँ हजामको कङ्काल भेटियो आज। यो टाङटिङ खोलाको बगरमा भेटियो।
यो बिरिङ खोला जुन बाह्रदशी 7 स्थित डाँडा गाउँ नजिक।
ए बिरिङ खोला, डाँडाको नजिकै बिरिङ खोलाको बगरमा भेटियो। यसरी भेटिन्छ जस्तो तपाईँले अनुमान गर्नुभएको थियो?
मैले चाहिँ अब धेरै उत्खनन गरियो होइन, भेटिएको थिएन र अब भेटिँदैन होला भनेर म अघि पनि हजुरलाई भने म फर्किँदै थिएँ होइन, तर अन्त्य समयमा लगभग यो भेटिएको अवस्था छ सर।
जस्तो मैले पनि यहाँलाई भने त्यति बेला होइन, जनकजी बसौँ, केही कङ्कालहरू भेटिन्छ, आइएको छ आज त पक्कै भेट्नुपर्छ, परिवारलाई सान्त्वना मिल्छ, खुसी मिल्छ होइन। जस्तो अभियुक्तहरूलाई पक्राउ गर्न पनि प्रहरीहरूलाई थप चाहिँ सहज हुन्छ भनेर हामीले बसौँ भनेर यहाँ बसियो है।
हजुर।
अनि बस्दा बस्दै कङ्कालहरू पनि यहाँनिर चाहिँ जेसिबीले उत्खनन गर्ने क्रममा चाहिँ यहाँ भेटिएको अवस्था छ।
भनेपछि अब यसमा चाहिँ यो जुन भेटिएको स्थान छ यसलाई चाहिँ प्रहरीले अब अहिले सिल गर्न खोजिरहनु भएको छ अनि उहाँहरूको आफ्नो एउटा मिसन अनुसार नियम अनुसार यसलाई के कसरी अब चाहिँ बाहिर लाने, त्यस पछाडि चाहिँ सबैलाई जानकारी मार्फत ल्याउने भनेर पक्कै अरू प्रयत्न गरिनेछ।
तपाईँहरूको यो अनुमानमा यो राजेश हजामको चाहिँ हत्यामा संलग्न लगभग कति होलान् मान्छेहरू?
यसो छ सर, अब हामीले किटान गरेरै भन्न त सकिँदैन, तर एउटा सानो जन्तुलाई मार्नको लागि पनि कुनै मानिस हिचकिचाउँछ, गाह्रो हुन्छ, तर यहाँ मान्छेलाई नै हत्या गर्ने कुरा भएको हुनाले पक्कै यसमा चाहिँ निकै ठुलो समूह छ कि होइन, एक दुईजनाले मात्रै यो आँट गरेका होइनन् कि भनेर एउटा साधारण मानिसले पनि अड्कलबाजी गर्न सक्ने कुरा चाहिँ हो सर।
यसमा चाहिँ लगभग एकैजनालाई मात्रै मारेर यो चाहिँ यो खोलाको बगरमा ल्याएर लास गाडेन।
पक्कै पनि, किनभने अघि पनि मैले भने एउटा साधारण जन्तुलाई मार्नको लागि त मान्छेले कति प्रयास गर्छ होइन, तर एउटा मान्छे मार्नको लागि त पक्कै पनि त्यो एउटा व्यक्ति मात्रैले त सम्भव भएन होला, मलाई चाहिँ त्यस्तो लाग्छ सर।
दर्शकबिन, आज हामीले तपाईँलाई चाहिँ यो राजेश हजामको शव चाहिँ भेटिएको भिडियो सामग्री तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ, देखाइरहेका छौँ। यहाँनिर चाहिँ नेपाल प्रहरीले पनि अनुसन्धान गरेको अवस्था छ। अहिले चाहिँ राजेश हजामको चाहिँ शव भेटिएको छ र यहाँनिर प्रहरीले चाहिँ वरिपरिबाट घेरा लाउने काम भइरहेको छ भने अब राजेश हजामको चाहिँ कङ्काल भेटिए पश्चात अब राजेश हजामको चाहिँ यो कङ्कालहरूलाई नेपाल प्रहरीले थप अनुसन्धान गर्नका लागि चाहिँ सम्बन्धित निकायले सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुर्याउनेछ र घटनामा संलग्न रहेका अन्य अपराधीहरू अभियुक्तहरूलाई पनि नेपाल प्रहरीले पक्रिनेछ। पक्कै पनि यहाँनिर चाहिँ घेरा सिल गर्ने काम भइरहेको छ, प्रहरीबाट सिल भइरहेको छ, यता चाहिँ उत्खनन गर्ने काम भइरहेको छ। दुर्गन्ध अत्यन्तै धेरै चलेको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, हामी सँगै रहनुहोला। र यहाँनिर अहिले चाहिँ राजेश हजामको चाहिँ कङ्काल यो चाहिँ बिरिङको बगरमा भेटिएको छ। अत्यन्तै यो खुसीको खबर तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। हराइरहेका 4 महिना अगाडिबाट हराइरहेका चाहिँ राजेश हमालको शव चाहिँ अन्तत कङ्काल चाहिँ यो खोलाको बगरमा भेटिएको छ, बिरिङ खोलाको बगरमा भेटिएको छ। बिरिङ होइन, यो बिरिङ खोला हो नि है, बिरिङ खोलाको बगरमा भेटिएको छ। दर्शक पनि हामी सँगै रहनुहोला। हामी यहाँनिर चाहिँ यो अझै पनि कङ्कालहरू यहाँनिर चाहिँ निकाल्ने काम भइरहेको छ। दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ नेपाल प्रहरीहरू खटिराख्नु भएको छ, यहाँ सिलबन्दी गर्ने काम भइरहेको छ। अब हामी उहाँको आफ्नापनसँग पनि थोरै कुराकानी गर्छौँ र कुराकानी पश्चात हामी तपाईँहरूमा चाहिँ राजेशको यो कङ्कालहरूको चाहिँ अनुसन्धान हुन्छ, अब परीक्षण हुन्छ, सम्बन्धित निकायमा यसलाई पठाइन्छ र त्यस पश्चात उनको आफ्नो आफन्तसँग गरेको कुराकानी पनि हामी ल्याउनेछौँ। हामी सँगै रहनुहोला र यो दुःखद समाचार तपाईँहरूमाझ हामीले अहिले झापाको बिरिङ खोलाको यो बगरबाट ल्याइरहेका छौँ। दृश्यमा देखिराख्नु भएको छ, यहाँ दृश्यमा तपाईँहरूले अत्यन्तै धेरै दृश्य देख्नुहुन्छ। म तपाईँहरूलाई नजिक नजिक ल्याउँछु, यता नजिकै ल्याएँ है, र अलिक नजिक ल्याएँ। यो सब भेटिएको अवस्था छ। यहाँनिर चाहिँ उत्खनन गर्ने काम भइरहेको छ। दर्शक पनि हामी सँगै रहनुहोला। र यो सब खोजेको उत्खनन गरेको पनि 4 दिन जति भएको थियो। अन्तत 4 दिन पश्चात चाहिँ सब चाहिँ भेटिएको छ। यहाँ उत्खनन गर्ने कार्य भइरहेको छ। अब कङ्कालहरू निस्किन्छ होला भन्ने चाहिँ आश गरेका छन् आफ्ना आफन्तले। दर्शकबिन हामी सँगै रहनुहोला र थप कुराकानी पनि उहाँको आफ्ना आफन्तसँग गरेको कुराकानी पनि ल्याउनेछौँ, पीडितसँग गरेको कुराकानी पनि ल्याउनेछौँ। हामी सँगै रहनुहोला। कति मिनट?